नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा स्टार खेलाडी सन्दिप लामिछानेको मुद्दाको सुनुवाई फेरि जेठ 1 गते तोकिएको छ। उच्च अदालत पाटनले वैशाख 23 उनको मुद्दा हेर्न नमिल्नेमा राखेको थियो। वैशाख 16 को सुनुवाई हेर्न नभ्याइने भन्दै वैशाख 23मा अग्र अधिकार अर्थात् यो मुद्दालाई विशेष प्राथमिकता दिएर राखिएको थियो। सोही अनुसार वैशाख 23 गते सन्दिपको मुद्दा 1 नम्बरमा पालो परेको थियो, तर त्यसलाई हेर्न नमिल्नेमा राखियो र सुनुवाई स्थगित भयो। यता विश्वकप नजिकिँदै गर्दा सन्दिप लामिछानेका फ्यानहरू भने सन्दिपले न्याय पाउनुपर्ने माग राख्दै सडकमा आएका छन्। उनको मुद्दाको छिटोभन्दा छिटो सुनवाई हुनुपर्ने र उनले न्याय पाउनुपर्ने समर्थकको माग रहेको छ भने सन्दिपको पक्षमा कलाकार तथा गायक गायिका तथा नेताहरूले पनि आवाज उठाउन थालेका छन्। गायिका रचना रिमाल, राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले खुलेरै सन्दिपको पक्षमा वकालत गरिरहेका छन्। अहिले सन्दिपको पक्षमा सामाजिक सञ्जालमा समर्थकहरू पनि कि न्याय दे कि सजाय दे भन्दै माग गरिरहेका छन्। विश्वकप नजिकिँदै गर्दा सन्दिप लामिछानेले विश्वकप खेल्न नपाउने पो हुन् कि भन्ने चिन्ता र चासो सबैमा देखिएको छ र यता क्यान पनि उनको फैसलाको प्रतीक्षामा रहेको छ। यही जेठ 1 गते उनको फैसला यदि आएमा र उनी निर्दोष साबित भएमा उनी वर्ल्ड कप खेल्न पाउने सम्भावना जीवितै रहनेछ। आइसिसीको अनुमति लिएर क्यानले मे 25 सम्म खेलाडी परिवर्तन गर्न सक्नेछ। तपाईहरुलाई के लाग्छ, जेठ 1 गते सन्दिपको पक्षमा नतिजा आउला त? कमेन्ट गर्न नभुल्नुहोला।